जय मसीह अनि नमस्ते प्रिय साथी, यतिखेर तपाईले मेरा आवाज विश्वासका पाइलाहरु official फेसबुक page, official YouTube channel र इन्स्टाग्रामको मार्फतबाट एकैचोटि विश्वभरिबाट नेपाली भाषीहरूको लागि यो वचन मैले तपाईहरुको लागि हरेक बिहानी ल्याउने गर्दछु। हरेक बिहानी किन? किनभने हाम्रो दिनको सुरुवात चाहिँ परमेश्वरको वचनबाट गर्नेछौँ। त्यसैले आउनुहोस्, यो बिहानीको समयमा हाम्रो दिनको सुरुवात परमेश्वरको वचनबाट गर्नेछौँ। र आजको वचनको खण्ड रहेको छ रोमी त्यसको 12 अध्यायको 14 पदमा। यहाँ यस्तो लेखेको छ, तिमीहरूलाई सताउनेहरूलाई अथवा तिमीहरूलाई खेदो गर्ने पनि भनिन्छ, आशिष देऊ, आशिष देऊ, तर नसराप भन्छ। हेर्नुहोस् त साथीहरू, यो पद हाम्रो क्रिस्चियन जीवनमा सबैभन्दा ठुलो चुनौतीपूर्ण मध्ये शिक्षाहरू मध्येमा एक हो। जब कसैले हामीलाई प्रेम गर्छ, सम्मान गर्छ वा सहयोग गर्छ, हामीले उसलाई आशिष दिन सजिलो पर्छ। तर जब कसैले अपमान गर्छ, चोट पुर्याउँछ वा अन्याय गर्छ, त्यति बेला आशिष दिनु असम्भव जस्तै लाग्छ। तर यहाँ ख्रीष्टको जीवनको वास्तविक शक्ति प्रकट हुन्छ। येशू आफैले भन्नुभयो, तिमीहरूको शत्रुहरूलाई प्रेम गर, जसले तिमीहरूलाई सताउँछन् तिनीहरूको लागि प्रार्थना गर भनेर मत्तीको 5:44 भन्दछ। यसको अर्थ हाम्रो प्रतिक्रियामा संसारभन्दा फरक देखिनु आवश्यकता छ। संसार बदला गर्न खोज्छ, तर ख्रीष्टमा रहेका हामीले चाहिँ प्रेम नै गर्नुपर्छ भन्ने हामीमा विचार हुनुपर्छ। जब हामी श्रापको सट्टा आशिष बोल्छौँ, हामी शत्रुलाई होइन आफैलाई स्वतन्त्र बनाइरहेका हुन्छौँ। किनकि तितोपना र द्वेषले चाहिँ आत्मालाई कैदी बनाउँछ, तर आशिषले आत्मालाई स्वतन्त्रता दिन्छ। अब एउटा प्रश्न उठ्छ, कसरी सम्भव छ यस्तो जीवन? यो चाहिँ केवल पवित्र आत्माको सामर्थ्यले मात्र हो साथी। जब हामी येशू ख्रीष्टको क्रुसलाई सम्झन्छौँ, उहाँले आफ्ना हत्याराहरू समेतलाई पिता तिनीहरूलाई क्षमा गर्नुहोस् भनेर भन्नुभयो। यही क्रुसको प्रेम हाम्रो जीवनको आधार हो। यदि म क्रुसबाट क्षमा पाएको छु भने म किन क्षमा नगरी बस्छु? हामीलाई सताउनेहरूलाई आशिष दिनु भनेको कमजोरी होइन, बरु आत्मिक शक्तिको उच्च स्तर हो। यसले शत्रुलाई बदल्न सक्छ, परिवारमा मेलमिलाप ल्याउन सक्छ र हाम्रो विश्वासको जीवित गवाही दिन सक्छ। यसैले आज हामीले आफू आफूलाई प्रश्न गरौँ, म कसलाई आशिष दिनुपर्ने हो जसलाई म अहिलेसम्म श्राप दिइरहेको छु? म आफ्नो शत्रुको लागि प्रार्थना गर्न के तयार छु? प्रिय साथी, साँचो क्रिस्चियन शक्ति भनेको चाहिँ चोट पाइरहेको बेला पनि आशिषको वचन बोल्न सक्ने हृदय हुनु पर्यो। परमेश्वरले हामी सबैजनालाई येशू ख्रीष्टले जस्तै एकअर्कालाई क्षमा गर्न सकौँ र प्रभुले हामीलाई एउटा आशिषित जीवन जिरहनको लागि प्रभुले हामीलाई मद्दत गरून्। आमेन।